मैले जिउने क्रममा मेरो प्रगति उन्नतिमा सफल भएँ या भएन त्यो तपाईहरुको हातमा छ। मेरो विषयमा विश्लेषण गर्नु, संश्लेषण गर्नु, टिप्पणी गर्नु। तर मलाई के लाग्छ भने मैले जति पनि गरेको मेरो प्रगति उन्नतिमा सहयोग गर्ने, साथ दिने, सपोर्ट गर्ने सम्पूर्णप्रति म ऋणी छु। र दुईमा म यस्तो सोच हो कि मेरो सहयोग पनि गर्नुपर्छ, तर विवादमा जिउने क्रमको विवादमा भने जाँदा, विवाद गर्दै जाँदा समाधान हुँदैन, नजाने सधैँ जटिल मात्रै हुँदै जान्छ। छलफल गर्दै जाँदा अथवा हरेक कार्य गर्दै जाँदाखेरि हामी चाहिँ त्यो जटिल बन्ने विषयमा त्यस्तो विवादमा पर्न मन लाग्दैन, मलाई फिटिक्कै मन लाग्दैन। त्यसलाई सल्युसन गर्नुपर्छ भन्ने विचारधाराको मान्छे भएकोले सल्युसन गर्नुपर्छ, तर विवादमा फसिरहनु भनेको आफ्नो समयको बर्बादी हो। तर त्यसो गर्दै जाँदाखेरि हाम्रो जीवनको महत्त्व नबुझ्ने, हाम्रो व्यवहार, हाम्रो शैलीको महत्त्व नराख्ने, भ्यालु नबुझ्ने त्यस्ता खालका व्यक्तिहरूसँग सम्बन्ध राख्न पनि मलाई उचित लाग्दैन। जो कि उसको मात्रै समस्या, उसको समाधान मात्रै गरिदिनु पर्ने, उसको मात्रै काम सरल तरिकाले गरिदिनु पर्ने, उसले भनेको मात्रै मानिदिनु पर्ने, तर हामीले भनेको हाम्रो समस्यामा उसले भोलि गरौँला, पर्सि गरौँला भन्ने जुन चाहिँ गाउँ समाजमा थुप्रै व्यक्तिहरू हुन्छन्, सायद तपाईँहरूकोमा पनि हुनसक्छ। त्यस्ता ढाँट्ने व्यक्तिहरूसँग जतिसुकै शिक्षित होस् न, उसले झन् सबैभन्दा बढी ढाँट्छ गाउँ समाजमा, किनकि झोक्याउँछन्, किनकि उसले चाहिँ यसो गरेर चाहिँ हामीलाई पछाडि गरिब बनाइराखेको हुन्छ। त्यसैले गर्दा हामीले समयभित्र विश्वास गरेर हामी आफू आफूभित्रको व्यवहार मिलाउनलाई एक आपसको विश्वास आवश्यक देखिन्छ। त्यसैले गर्दा हामीले एउटा विश्वासमा काम गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि हामी सबैले सबैलाई एकअर्काको निरन्तर विकासको आवश्यकता।